एएफसी U20 महिला एसियन कप 2026को छनौट खेलहरू यही अगस्त 6 अर्थात् साउन 21 गतेबाट भुटानको राजधानी थिम्पूमा सुरु हुँदैछन्। यस छनौट खेलमा आयोजक भुटान, नेपाल, उत्तर कोरिया र साउदी अरेबिया समूह एमा रहेका छन्। सिङ्गल राउन्ड रोबिन आधारमा हुने यस प्रतियोगितामा समूहमा शीर्ष रहने टोलीले सन् 2026मा हुने एएफसी U20 महिला एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्नेछन् भने आठ समूहका आठ शीर्ष टिम र समूहमा उत्कृष्ट प्रदर्शन गर्ने अन्य तीन टिमले पनि एसियन कपमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। तसर्थ हामी आजको भिडियोमा एएफसी U20 महिला एसियन कप 2026 छनौट खेलमा अगस्त 6 अर्थात् साउन 21 गते नेपाल र भुटान बीच हुने खेलको हेड टु हेड रिजल्टका साथमा प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपाल र भुटान बीच यो उमेर समूहमा हालसम्म तीन पटक भेट भएको छ, जहाँ तिनै पटक नेपालले फराकिलो जित हात पारेको छ। हालै सम्पन्न साफ U20 महिला च्याम्पियनसिप 2025मा यी दुई टोलीबीच दुई पटक भेट भएको थियो, जहाँ 2025 जुलाई 11मा भएको पहिलो खेलमा नेपाल 6-1को फराकिलो गोल अन्तरले विजयी भएको थियो भने जुलाई 19मा भएको दोस्रो खेलमा नेपालले 8-0 गोल अन्तरले फराकिलो जित हात पारेको थियो। यस खेलमा नेपालले पहिलो हाफमै 6 गोल गर्दै आफ्नो जित सुनिश्चित गरेको थियो भने भुटानलाई कुनै पनि गोलको अवसर दिएको थिएन। यो खेल एकपक्षीय देखिएको थियो। हालसम्म नेपालले भुटानको पोस्टमा 18 गोल गरिसकेको छ भने भुटानले तीन खेलमा एक गोल मात्र फर्काउन सफल भएको छ। उमेर समूहमा यी दुई राष्ट्रबीच भएका खेलको आधारमा हेर्ने हो भने भुटानभन्दा नेपाल धेरै बलियो देखिएको छ। भुटानले खेलेका पछिल्ला पाँच खेलको विश्लेषण गर्दा मिश्रित नतिजा निकालेको छ। भुटानले श्रीलङ्का विरुद्ध जित हासिल गरे तापनि नेपाल र बङ्गलादेशसँग लज्जास्पद हार भोगेको छ। भुटानले पछिल्ला पाँच खेलमा दुईमा जित र तीन खेलमा हार बेहोरेको छ। सन् 2025को साफ महिला च्याम्पियनसिपमा भुटानले नेपाल, बङ्गलादेश र श्रीलङ्कासँग प्रतिस्पर्धा गरेको थियो, जहाँ श्रीलङ्कासँग भएका दुई खेलमै समान 0-5 गोल अन्तरले जित निकालेको थियो भने बङ्गलादेशसँग भएको पहिलो खेलमा 4-1 तथा दोस्रो खेलमा 3-0 गोल अन्तरको हार बेहोरेको थियो। त्यस्तै नेपालसँग भएको पहिलो खेलमा 6-1को हार बेहोरेको भुटान दोस्रो खेलमा पनि 8-0 गोल अन्तरको हार बेहोरेको थियो। भुटानले आफ्नो लेभलको टोलीसँग राम्रो नतिजा निकालिरहेको छ। श्रीलङ्का विरुद्ध उसले दुई खेलमा कुल 10 गोल गर्दै स्पष्ट जित निकालेको छ। तर नेपाल, भारत र बङ्गलादेश जस्ता टोलीहरूसँग भने भुटान कमजोर देखिएको छ। नेपाली टिमको कुरा गर्नुपर्दा नेपालको महिला U20 टोलीले पछिल्ला पाँच खेलमध्ये तीन खेलमा शानदार जित दर्ता गरेको छ। यद्यपि दुई खेलमा उसले हार बेहोरेको छ, जुन अझै सुधार गर्नुपर्ने क्षेत्रको सङ्केत हो। नेपालले खेलेका पछिल्ला पाँचै खेल बङ्गलादेशमा भएको साफ U20 महिला च्याम्पियनसिप 2025 अन्तर्गत खेलेको थियो, जहाँ नेपालले श्रीलङ्कालाई दुवै खेलमा 7-0 गोल अन्तरले पराजित गरेको थियो भने भुटानसँगको पहिलो खेलमा 6-1 गोल अन्तरको जित तथा दोस्रो खेलमा 8-0 गोल अन्तरको फराकिलो जित निकालेको थियो। यद्यपि बङ्गलादेशसँग भएका दुवै खेलमा नेपालले हार बेहोर्दा उपविजेतामै चित्त बुझाउनु परेको थियो। पहिलो खेलमा 3-2 गोल अन्तरले हारेको नेपाललाई उपाधिका लागि अन्तिम खेल जित्नै पर्ने दबाब थियो। हार या बराबरी नतिजाले भने उपाधि बङ्गलादेशलाई सुम्पनु पर्थ्यो, तर नेपाली डिफेन्सको फितलो प्रदर्शनले नेपाल 4-0 गोल अन्तरले पराजित हुँदै पुनः एकपटक उपविजेता बनेको थियो। यो नतिजाले के देखाउँछ भने नेपालले तुलनात्मक रूपमा कमजोर टोली विरुद्ध अत्यन्त प्रभुत्व देखाएको छ, तर बराबरी वा बलिया टोलीहरू जस्तै बङ्गलादेशसँग भने अझ मेहनत गर्नुपर्ने देखिन्छ। नेपालको आक्रमण लाइनले कमजोर टोलीहरू विरुद्ध असाधारण काम गरिरहेको भए तापनि डिफेन्स र मिडफिल्डले बलिया टोली विरुद्ध खेल्दा भने दबाव थेग्न सक्ने गरी तयारी गर्नु आवश्यक छ। यी तथ्याङ्कहरूले यो देखाउँछ कि हालको अवस्थामा नेपाल भुटानभन्दा बलियो देखिन्छ। नेपालले भुटानलाई लगातार हराएको छ, तर अहिले भुटानलाई घरेलु ग्राउन्ड तथा समर्थकको साथले आत्मविश्वासी बनाएको छ। तसर्थ भुटान साफ U20 woman championship 2025को हारको बदला आफ्नै भूमिमा लिने दाउमा छ। तर भुटानको टिम सुरुवाती चरणमै रहेकाले नेपाल पनि भुटानलाई आफ्नै भूमिमा हराउँदै यस प्रतियोगितामा सुखद सुरुवात गर्न चाहन्छ। नेपाल र भुटान बीचको खेल समूहको सुरुवात हुनेछ, जहाँ नेपालका लागि यो खेल आत्मविश्वास बढाउने अवसर हुनेछ भने भुटानका लागि दबावयुक्त चुनौती हुनेछ। पहिलो खेल जितेमा नेपालले साउदी अरेबिया र उत्तर कोरियासँगको खेलमा आत्मबलका साथ उत्रिन सक्छ। नेपालले आफ्नो दोस्रो खेल अगस्त 8मा साउदी अरेबियासँग खेल्नेछ भने अगस्त 10मा उत्तर कोरियासँग खेल्नेछ। त्यस्तै भुटानले अगस्त 8मा उत्तर कोरियासँग प्रतिस्पर्धा गर्नेछ भने अगस्त 10मा साउदी अरेबियासँग प्रतिस्पर्धा।
गर्नेछ। नेपालको आक्रमणमा तीव्रता, दबाव र विविधता छ भने भुटान अझै निर्माणको चरणमा छ। यद्यपि श्रीलङ्का जस्ता टोलीहरूसँग विजय प्राप्त गर्नुले भुटानमा पनि सम्भावना नभएको होइन, तर नेपालसँगको खेलमा सावधानी र रक्षात्मक रणनीति आवश्यक हुनेछ। नेपालले यदि आगामी छनौटमा उत्कृष्ट प्रदर्शन गर्न चाहन्छ भने साउदी अरेबिया र उत्तर कोरियासँग पनि प्रतिस्पर्धात्मक रूपमा खेल्नुपर्छ। यी दुई खेलले नै नेपालको भविष्य निर्धारण गर्नेछन्। भुटानका लागि यो प्रतियोगिता सिकाइको अवसर बन्न सक्छ, जसमा टोलीले अनुभव बटुलेर भविष्यमा राम्रो प्रदर्शन गर्न सक्नेछ। AFC U20 महिला एसियन कप छनौट नेपालका लागि केवल छनौट मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्थान बनाउने मौका पनि हो। तसर्थ नेपालले अघिल्ला खेलबाट प्राप्त अनुभवलाई आत्मसात गर्दै बलियो प्रदर्शन गर्नु आवश्यक छ, जसका लागि नेपाली टिमले कडा मेहनत गर्नुपर्ने आवश्यकता छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई के लाग्छ, नेपाल र भुटान बीचको खेलमा कुन टिमले कति गोल अन्तरको जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।